लिम्पुवा धारा र लिपुलेखका कुराहरू हामी गर्छौँ र उनीहरू भन्छ कि जुन चुच्चो छ यो चुच्चो नेपालकै।
र अन्ध्रासभीले संयुक्त रूपमा पर्सेली जनताको भावनालाई समेटेर जुन पर्सेली जनताको प्रतिनिधित्व गर्दै आज घण्टाघरमा दीप प्रज्वलित कार्यक्रमको आयोजना गरेको छ। म आयोजक
अत्यन्तै संक्षिप्तमा म नेपाली जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभामा आज झन्डै 2/3 भन्दा बढी मतका साथ नेपाल अधिराज्यको संविधानमा को अनुसूची 3 मा निशान छापमा संशोधित नक्साङ्कन गर्नको निम्ति जुन पारित भएको छ, त्यसले आम नेपाली जनताको मनोबल यति बेला माथि उठेको छ। जनताको सन्दर्भमा राष्ट्रियताको पक्षमा सङ्कटको बेलामा जतिसुकै ठुलो आपसी विमति हुँदा हुँदै पनि त्यसलाई एकातिर पन्छाएर एकताबद्ध भएर राष्ट्रिय स्वाभिमानको पक्षमा मतदान गर्नका निम्ति आम नेपाली जनताका चाहना, विचार र भावनालाई समष्टिगत गरेर एकताको सन्देश प्रवाह गर्न सफल हुनुभएको छ। त्यसको निम्ति म नेपाल पत्रकार महासङ्घ पर्साको तर्फबाट ती सबै प्रतिनिधि सभा सदस्य माननीय सांसदज्यूहरूलाई आभार, कृतज्ञता र सम्मान जाहेर गर्दै यो महत्त्वपूर्ण खुसियाली साहित्य कार्यक्रमको आयोजना गरेकोमा दुवै संस्थाका जिम्मेवार विद्यार्थी युवा भाइहरूलाई हृदयदेखि नै आभार र कृतज्ञता जाहेर गर्दै।
प्रमुख अतिथि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा पर्साका अध्यक्ष कमरेड प्रभु हजेरा, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी अतिथिहरू हामीसँग यहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 2 का सदस्य हुनुहुन्छ कमरेड बाबुराम कौशिकज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी कमरेड बालगोपाल थापाज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नेकपा पर्साका सदस्यहरू स्वागत गर्न चाहन्छु।
आज नेपालको इतिहासको लागि इतिहासमा महत्त्वपूर्ण एउटा दिन हो। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि हामी नेपाली भनेर हामी आफूलाई गर्व गर्छौँ, ती सबै नेपालीले गर्व गर्ने दिन आज समय र घटनाक्रमले प्रमाणित पनि गरेको छ। आज नेपालको जुन भूभागहरू छुटेका थिए ती भूभागलाई समेटेर नेपाल सरकारले जुन नक्सा सार्वजनिक गर्यो, त्यो नक्सालाई निशान छापमा परिवर्तित गर्दै संशोधन गर्दै जुन आज सदनले एक मन एकताका साथ त्यसलाई अनुमोदन गरेको छ, त्यो हामी सबै नेपालीको लागि खुसी र गर्वको दिन भएको हुनाले आज राष्ट्रिय युवा सङ्घ नेपाल र अन्ध्रासभी पर्साले संयुक्त रूपमा यो घण्टाघरमा आज त्यसैको खुसियालीमा दीप प्रज्वलन कार्यक्रम गरेको छ र त्यो कार्यक्रममा हामी सबै गर्वका साथ, खुसीका साथ सहभागी हुँदैछौँ।
हिटिङमा बोलाले
दीप प्रज्वलन नेपालको लागि आज एउटा गौरवशाली इतिहास रचिने दिन हो। संसदबाट भारी बहुमतले लगभग सबै दलको सहमतिले नेपालको गौरवशाली नक्सा पारित भएको छ। त्यसैको लागि हामी युवा विद्यार्थीहरू आज दीप प्रज्वलन गर्दैछौँ। यो नक्साले नेपाल कति गौरवशाली छ, कति विशाल छ र नेपालमा राष्ट्रिय एकता कति सुदृढ छ त्यस्तो सन्देश दिएको छ। र सबै नेपाली जनता, सम्पूर्ण नेपालका राजनीतिक दलहरू यति बेला एक ढिका भएर अगाडि बढेको र राष्ट्रियताको पक्षमा यति बेला सम्पूर्ण नेपाली जनता, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनता उभिनु भएको छ, त्यही सन्देश दिएको छ।
सहभागी भई पाल्नु भएकोमा सबैमा स्वागत सहित आभार व्यक्त गर्दै आफ्नो दुई शब्द
धन्यवाद। र सबै वक्ताहरूलाई चाहिँ म एक मिनटभित्र आफ्नो मन्तव्य संक्षिप्त हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वागत गर्न चाहन्छु हामी नेकपा पर्सा जिल्ला समिति सदस्य श्याम गुप्ताज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमलाई अघि बढाउँदै
आज चाँडैभन्दा चाँडै यो दोस्रो संविधान संशोधनमा चाहिँ एकमत भएर यो र नेपालको नक्सा जुन जारी गर्ने काम गरियो, वास्तवमा हाम्रो ऐतिहासिक काम भएको छ। यसलाई नेपाली जनताले गौरवको रूपमा ल्याइएको छ। र आज युवा सङ्घ नेपाल र अनेरास्ववियु पर्सा दुईटैले जुन देशभरि आज कार्यक्रम युवा सङ्घ र अनेरास्ववियु गर्दैछ र पर्सामा अनेरास्ववियु र युवा सङ्घले जुन आयोजना गर्यो, आज अपरझट भए पनि हामी वास्तवमा यो राष्ट्रिय एकता र वास्तवमा हाम्रो नेपालको गौरवमै यो नक्सा विगतमा हाम्रो पञ्चायतकालदेखि राणाकालदेखि बहुदलदेखि लिएर जारी भएको थिएन। आज पहिलोपल्ट नेपालमा नक्सा ल्याउने काम यो सरकारले गर्यो र यसलाई सर्वसम्मत रूपमा प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गर्ने काम गरेको छ। आजको ऐतिहासिक दिनमा वास्तवमा दीप प्रज्वलन हामी यहाँ सामूहिक रूपमा गर्दैछौँ। आफ्नो ठाउँबाट पनि हामी दीप प्रज्वलन गरेर यसलाई एकताको रूपमा अगाडि बढ्नुपर्छ। र वास्तवमा आज अनेरास्ववियु र युवा सङ्घका यहाँ सम्पूर्ण उपस्थित केन्द्रीय सदस्यदेखि लिएर जिल्ला कमिटी विभिन्न तहमा रहनुभएका अन्य जनवर्गीय सङ्गठन पार्टीका जिल्ला कमिटी सदस्य, प्रदेश सदस्य, अन्य तहमा रहनुभएका सम्पूर्ण नेतागणमा मैले सबैमा धन्यवाद दिँदै।
जहाजमा
सुन न, सुन न।